हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रम उद्घोषक मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको सचिव सुरेन्द्र तामाङज्यूलाई। आज मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको आयोजनामा हुन गइरहेको यस 18औं गणतन्त्र दिवस कार्यक्रमको सभाध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमको विशिष्ट अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको कोषाध्यक्ष कबिन राणा मगरज्यू, त्यसै गरी यसै कार्यक्रमको अतिथि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सदस्य दिलमान तामाङज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र विभिन्न स्थानीय सभाबाट आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नका निमित्त यहाँसम्म उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण पदाधिकारीज्यूहरू, मङ्गोल प्रेमी समर्थक शुभेच्छकज्यूहरू, पत्रकार मित्रहरू, त्यसै गरी हामीलाई सुरक्षार्थ खटिरहनुहुने सुरक्षाकर्मीज्यूहरू लगायत यहाँसम्म उपस्थित हुने तपाईँ सम्पूर्ण मङ्गोल महानुभावहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि तपाईँ हामी यो देशका समग्र बृहत्तर मूलवासी मङ्गोलहरूले अधिकार पाएको दिन, अधिकार सम्पन्न भएको दिन, तपाईँ हाम्रो हक अधिकार, तपाईँ हाम्रो अस्तित्व, तपाईँ हाम्रो आवाजहरूलाई देशको मूल कानुन संविधानमा लेखेर देशको मूल कानुन संविधानबाट नै यो देशका विभेदकारी, तानाशाही, साम्राज्यवादी, राजावादी अथवा राजाहरूलाई राजाहरूको जरा उखेलेर फ्याँकेको दिन, फ्याँक्न सफल भएको दिन अथवा 18औं गणतन्त्र दिवसमा तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त पक्कै पनि हामी आज कुन तन्त्रको कारण, कुन व्यवस्थाको कारण चाहिँ आज हामी सङ्गठित भएर आफ्नो आवाजहरू ओकल्न पाइराखेका छौँ, आफ्नो आवाजहरूलाई कुन व्यवस्थाको कारणले आफ्नो आवाजहरू बुलन्द पार्न सकिराखेका छौँ भन्दाखेरि यो लोकतान्त्रिक गणतन्त्रकै कारण आज तपाईँ हामी आफ्नो विचार मिल्ने, आफ्नो भावना मिल्ने, आफ्नो नस्न मिल्ने, आफ्नो अनुहार मिल्ने, आफूसँग कथा व्यथा पीडा र वेदनाहरू मिल्ने मान्छेहरू सङ्गठित भएर आफ्नो आवाजहरू चाहिँ एकदमै बुलन्दको रूपमा चाहिँ एक खाले सङ्गठित भएर राख्न पाइराखेका छौँ, सकिराखेका छौँ। यो सबै दिन भनेको चाहिँ अथवा लोकतान्त्रिक गणतन्त्रकै कारण चाहिँ आज तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरूले चाहिँ अधिकार पाइराखेका छौँ, यसरी आफ्नो आवाजहरू बुलन्द रूपमा पाइराखेका छौँ अथवा यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ हाँस्न पाइराखेका छौँ, हँसाउन पाइराखेका छौँ, तपाईँ हामी चाहिँ फुल्न पाइराखेका छौँ, फल्न पाइराखेका छौँ। यो के कारणले भन्दाखेरि यो मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको त्याग, तपस्या र सङ्घर्षको कारणले आज यो देशमा लोकतन्त्र अथवा गणतन्त्र स्थापना भएको हो। आज यो देशमा यो देशका विभेदकारी, तानाशाही, साम्राज्यवादी शासकहरूले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको त्याग, तपस्या, सङ्घर्षहरूलाई, कुर्बानहरूलाई चाहिँ छोपिएर राखेको छ, गुमनाम बनाएर राखेको छ। तर सत्य र घामलाई कसैले पनि छोप्न सक्दैन, कसैले पनि छेक्न सक्दैन भन्ने चाहिँ आज मङ्गोल नेसनल अर्गनाइजेसनको र महामानव डाक्टर गोपाल गुरुङज्यूको सत्य तथ्य कुराहरू चाहिँ यो संसारमा पर्दाफास अथवा एकदमै छर्ल्याङ्गेर आइसकेको कुरा तपाईँहरूको बिचमा अवगत गराउन चाहन्छु। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले लड्नु भएको लडाइँ भनेको चाहिँ दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले लडेको लडाइँ जस्तै नै हो। एउटा पुस्तक पनि प्रकाशित भएको छ, डाक्टर गोपाल गुरुङ नेपाली नेल्सन मण्डेला भनेर। नेल्सन मण्डेलालाई पनि डाक्टर गोपाल गुरुङज्यूलाई जस्तै नै निकै खालको षड्यन्त्रहरू भएको थियो। जसरी दक्षिण अफ्रिकामा नेल्सन मण्डेला, डाक्टर नेल्सन मण्डेलालाई चाहिँ विभिन्न खालको षड्यन्त्रहरू गरेर जुन मुद्दाको अभियोग लगाएर चाहिँ जेलमा राखिएको थियो, फसाउन खोजिएको थियो, विभिन्न खालको षड्यन्त्रहरू गरिएको थियो। नेल्सन मण्डेलालाई त्यो जेलमा राखेर त्यो नेल्सन मण्डेलालाई चाहिँ त्यहाँका 350 वर्षदेखि त्यहाँमा शासन गरेका बाहिरबाट भित्रिएका गोराहरूले चाहिँ त्यहाँका कालाहरूलाई नै अथवा नेल्सन मण्डेलाको विरोध गर्नको लागि चाहिँ त्यहाँका कालाहरूलाई नै, त्यहाँका मूलवासी कालाहरूलाई नै विभिन्न खालको सङ्घ सङ्गठनहरू खोलेर।
विभिन्न खालको पार्टीहरू खोलेर चाहिँ नेल्सन मण्डेलाको विरोध गर्न लगाउने, नेल्सन मण्डेलाको पार्टीको विरोध गर्न लगाएको थियो। जसरी डाक्टर गोपाल गुरुङको सङ्गठन अथवा मङ्गोलहरूको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षसम्म दर्ता दिएको थिएन, नेल्सन मण्डेलाको party ANC African National Congress, जसरी नेल्सन मण्डेलाको एएनसी भन्ने राजनीतिक दललाई पनि दर्ता दिएको थिएन र नेल्सन मण्डेलाको राजनीतिक दललाई भोट हराउनको लागि चाहिँ विभिन्न खालको सेन्सरहरू लगाएको थियो। त्यो विविध खालको षड्यन्त्रहरू बावजुद पनि नेल्सन मण्डेलाले दक्षिण अफ्रिकाका कालाहरूको मुक्ति गरेर छाडेको थियो। त्यसै गरी नै अहिले नेपालमा पनि डाक्टर गोपाल गुरुङज्यूको राजनीतिक सङ्गठन र डाक्टर गोपाल गुरुङज्यूमाथि पनि त्यस्तै खालको षड्यन्त्रहरू भएको थियो। जसरी तपाईँहरूले सुन्नुभएकै होला, धर्मगुरु, हिन्दू धर्मको गुरु श्रीनिवास भन्ने व्यक्तिले आफ्नै शरीरमा आफैले गोली हान्न लगाएर त्यो वरिपरि मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरूले गोली हानेको हो, मङ्गोल नेसनल अर्गनाइजेसनले गोली हानेको हो भन्ने विभिन्न खालको पर्चाहरू बाँडेर चाहिँ आफ्नै शरीरमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम गराउनको लागि गोली हान्न लगाएको थियो। त्यस्ता षड्यन्त्र कार्यहरू हुन्छन् तिनीहरू। तर जसरी मङ्गोल नेसनल अर्गनाइजेसनको त्यो बदनाम गर्ने बेलामा एक खालको नराम्रो खबर आउने बेलामा त्यो गलत खबरहरू चाहिँ जसरी त्यो छ्याप छ्याप्ती बाहिर आयो, तर त्यो श्रीनिवास भन्ने व्यक्तिले चाहिँ षड्यन्त्र गरेको थियो, आफैले नै आफ्नो शरीरमा गोली लगाउन हान्न लगाएको थियो भन्ने कुरा चाहिँ फेरि मिडियामा आएन। किनभने यो देशका हिन्दूवादी मिडियाले चाहिँ तपाईँ हाम्रो सत्य तथ्य कुराहरू लुकाएर राखेको थियो, छुपाएर राखेको थियो। तर त्यो सबै षड्यन्त्रहरू चिरफार भएर मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिसकेको छ। र नेल्सन मण्डेला जब जेल मुक्त भइसके पछाडि मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गरेको 18 वर्ष पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि दर्ता दिन बाध्य भयो। अघि नै पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ, डाक्टर गोपाल गुरुङज्यूले लड्नु भएको लडाइँ चाहिँ सानोतिनो लरो तरो चान्चुने लडाइँ होइन। यो देशमा जो मुख भएर पनि बोल्न सकिरहेको छैन, जो आँखा भएर पनि सत्य कुरा देख्न सकिरहेको छैन, जसको कान भएर पनि यथार्थ कुराहरू सुन्न सकिरहेको छैन, तिनीहरूलाई सत्य कुरा सुनाउने, तिनीहरूलाई सत्य यथार्थ कुरा देखाउने, वास्तविक कुरा देखाउने र मान्छे जस्तो भएर बाँच्न सिकाउने। 526 वर्षदेखि दासत्व स्वीकारेर आफ्नो अस्तित्वविहीन जीवन बाँचिराखेका मूलवासी मङ्गोलहरूलाई शासक बनाउने, मालिक बनाउने खालको राजनीतिक सङ्घर्ष र राजनीतिक सङ्गठन हो मङ्गोल नेसनल अर्गनाइजेसन र डाक्टर गोपाल गुरुङज्यूले लड्नु भएको लडाइँ। उहाँले विभिन्न खालको त्याग तपस्याहरू गरेर विभिन्न खालको चरणबद्ध रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउँदै गर्दाखेरि यो देशका शासकहरूले 18-18 वर्षसम्म दर्ता नदिएको मङ्गोल नेसनल अर्गनाइजेसनलाई 2064 सालमा दर्ता दिन बाध्य भयो। त्यो 18 वर्षपछि चाहिँ किन दर्ता दिएको भन्दा उनीहरूले आत्मसमर्पण गरेको अथवा यो देशका शासकहरूले चाहिँ हार स्वीकारेको हो। उनीहरूले हार स्वीकारिसके पछाडि यो देशको मूलवासी मङ्गोलहरूको साझा घर मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पायो। मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पाइसके पछाडि अब हामी साङ्गठनिक रूपमा एकदमै एकबद्ध भएर स्थापना कालदेखि नै लड्दै आइराखेको कुरा थियो भने अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले विभिन्न खालको कार्यक्रमहरू चाहिँ विभिन्न स्थानहरूमा हरेक दिन जस्तो नै गर्दै आइराखेको कुरा तपाईँहरूले अवगत नै छ। यो अब मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना गरेको यो अब गणतन्त्र दिवसले 18 वर्ष पुरा भएको छ आजको दिनबाट। अब 18 वर्ष पुग्नुभन्दा अगाडि भनेको चाहिँ त्यो समय, त्यो व्यवस्था भनेको चाहिँ परीक्षणकालीन समय मात्र हुन्थ्यो। त्यो चाहिँ एकदमै सङ्क्रमणकालीन, एकदमै सेन्सिटिभ हुन्थ्यो। तर अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब संस्थागत हुने ठाउँमा गइसकेको छ। अब हामीले यो देशमा खाँटी गणतन्त्रको आभास गर्न पाउनेछौँ, खाँटी लोकतन्त्रको आभास गर्न पाउनेछौँ र यो देशका मूलवासी मङ्गोलहरू चाहिँ अब शासक बन्ने दिन आइसकेको छ। तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन, यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू चाहिँ अब सदियौँ सदियौँको लागि अथवा शताब्दीौँसम्म, युग युगसम्मको लागि चाहिँ शासक भइसकेको छ। यो देशका साम्राज्यवादी, अल्पसंख्यक, अतिवादी, हिन्दूवादीहरूले चाहिँ हार भइसकेको छ, हार स्वीकारिसकेको छ। तर त्यो कुराहरू चाहिँ तपाईँ हामीले अब राजनीतिक चेतनाको माध्यमबाट चाहिँ बुझ्न र बुझाउन नितान्त आवश्यकता छ।
मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले तपाई हामीले भन्दा अगाडि नै 95% हरेक कुरा 95% लडाईँ जितेर गइसक्नु भएको छ। अब हामीले जित्नुपर्ने लडाईँ भनेको चाहिँ मात्रै 5% हो। त्यो 5% भनेको चाहिँ यो देशमा गुमराहमा पारिएका, यो सत्य तथ्य राजनीतिक चेतना शून्य बनाएर राखेका मूलवासी मंगोलहरूलाई चाहिँ हामीले गाउँ बस्तीसम्म गएर मंगोलवाद दर्शन सुनाउने र बुझाउने मात्रै हो। त्यो बुझाइसके पछाडि अब आउने हरेक निर्वाचनहरूमा मंगोलवाद दर्शन बुझिसके पछाडि हामीले अर्को चुनाव चिन्हमा भोट हाल्न सक्छौँ त? सक्दैन। अब तपाई हाम्रो काम र कर्तव्य भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा समग्र आम नागरिकहरूलाई, यो देशको देशवासी नागरिकहरूलाई चाहिँ भोट हाल्न सक्ने बनाउने मात्रै हो। अरू सबै कानुनी उल्झनहरू डाक्टर गोपाल गुरुङज्यूले अन्तर्राष्ट्रिय जगतसम्म गएर ऊ बेलामा नै लड्दै सक्नु भएको छ। अब हामीसँग तपाईँ हाम्रो अगाडि हिजो डाक्टर गोपाल गुरुङज्यू एक्लै हुनुहुन्थ्यो, तर उहाँले 95% लडाइँ जितेर गइसक्नु भएको छ। अब तपाईँ हामीले लड्नुपर्ने, तपाईँ हामी जुट्नुपर्ने, तपाईँ हामीले गर्नुपर्ने भनेको चाहिँ 5% लडाइँ मात्रै हो। र त्यो लडाइँ पनि तपाईँ हामीले अब जिता पक्कै पनि हामीले त्यो जित्ने नै छौँ, जितिसकेका छौँ। हामी चाहिँ मंगोल नेसनल अर्गनाइजेसन अथवा यो देशका मंगोल समुदायहरू चाहिँ अब हरेक क्षेत्रमा अब्बल भइसकेको छ। अब यो देशमा हरेक क्षेत्रमा हरेक क्रान्तिमा चाहिँ मंगोलहरूले एकदमै विजय हासिल गरिरहेको छ। अब गर्नुपर्ने ठाउँ भनेको चाहिँ राजनीतिक क्षेत्रमा पनि हो, राजनीतिक क्षेत्रमा मात्रै हो। हुन त राजनीतिक क्षेत्रमा अथवा विभिन्न राजनीतिक दलहरूमा अघि हाम्रो दिलमान सरले यत्रो मन्त्रीहरूको यति लामो लिस्टमा तपाईँ हाम्रो मंगोल समुदायकै मान्छेहरूको पनि मन्त्री विभिन्न खालको उच्च ओहदामा भएको नाम वाचन गर्दै हुनुहुन्थ्यो। त्यो जुनसुकै नामको हाम्रै अनुहारको पनि, हाम्रै अनुहारको मंगोल समुदायकै मान्छेहरू पनि जुनसुकै राजनीतिक दलबाट नेता मन्त्री भए पनि माथि नै पुगे पनि तपाईँ हाम्रो हक हित, तपाईँ हाम्रो अस्तित्व, तपाईँ हाम्रो भलाइको लागि, यो देशको बहुसंख्यक मूलवासी मंगोलहरूको हक हितको लागि चाहिँ ती जनजाति आदिवासी स्वीकारेका, ती दासत्व स्वीकारेका नेताहरूले चाहिँ तपाईँ हाम्रो हक हित र अस्तित्वको लागि वकालत गर्न सक्दैन, बोल्न सक्दैन। र यो देशका ब्राह्मणवादी मिडियाहरूले हाइलाइट गरेर भाइरल बनाएका मान्छेहरू चाहिँ कहिले पनि यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूको पक्षमा हुँदैन भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्दछ। आज गणतन्त्रले 18 वर्ष पुरा भएको दिन, गणतन्त्रले गर्दा राजतन्त्रलाई फ्याँकेको दिन, हिजोको दिनसम्म त्यो अस्तिको हामीले सडकहरूमा अब एक खालको रहल पहल सुनिन्थ्यो नि त, यो देशमा राजा आऊ राजतन्त्र आउनुपर्छ भन्ने एक खालको परिवर्तन नजाने, एक खालको पुरातनवादी सोच बोकेका, एक खालको त्यो हिन्दूवादी सोच, अतिवादी सोच बोकेका, अतिवादी सोच बोकेका मान्छेहरूले चाहिँ यो देशमा राजा आओ, देश बचाऊ, राजा आउँछ भनेर एक खालको आवाजहरू उठाउँदै गर्दा यो चाहिँ राजावादीहरूको चाहिँ अन्तिम पटकको आवाज थियो। अब आजको दिनबाट, अबको दिनबाट उनीहरूको सबै आवाजहरू चाहिँ विलीन भएर जान्छ। जस्तै हामीले राजतन्त्रलाई फ्याँक्दै गर्दाखेरि, गणतन्त्र आउँदै गर्दाखेरि चाहिँ हामीले त्यो राजतन्त्रको चाहिँ एक खालको राम्रोसँग दाह संस्कार गर्न पाइराखेको थिएन, सकिराखेको थिएन। त्यो हामीले गाउँघरतिर पनि एक खालको कथन, एक खालको उखान छ नि त, राम्रोसँग दाह संस्कार गरेन, राम्रोसँग जलाउन पाएन भने चाहिँ भूत प्रेत भएर सताउँछ, चेताउँछ भन्छ। अस्ति नैको जुन आवाजहरू आइराखेको छ यो देशमा राजा आउनुपर्छ भन्ने, त्यो चाहिँ भूत प्रेतको आवाज मात्रै हो। गइसकेको राजा यो देशमा आउन सम्भव छैन र आउँदैन। अब भूत भइसकेको मान्छे चाहिँ वर्तमानमा आउँदैन, किनभने यो देशमा हामीले राजतन्त्रको जरा नै फ्याँकिसकेको हुनाले अब ती र त्यस्ता राजाहरूबाट यो देशको परिवर्तन हुने, यो देशको मंगोलहरूको हक हित हुने, यो मंगोलहरूको भलाइ हुने भन्ने कुरा चाहिँ तपाईँ हाम्रो मन मस्तिष्कबाट हटाउनु पर्दछ। अथवा हामी अब 21औं शताब्दीको मूलवासी मंगोलहरू भइसके पछाडि ती भ्रामक कुराहरूबाट चाहिँ चिरेर अगाडि बढ्न सक्नुपर्दछ। यो देशमा तपाईँ हाम्रो विरोधी, तपाईँ हामीलाई शासक नबनाउने, तपाईँ हामीलाई हरेक दिन हरेक समयमा दास नै बनाउन चाहने, रैती नै बनाउन चाहने मान्छे, नोकर चाकर नै बनाउन चाहने, उनीहरूको नै खेताला गोठाला भरिया बनाउन चाहने मान्छेहरूले मात्रै हो हामीलाई यो देशमा राजा चाहिन्छ भन्ने। तर आजको दिनबाट, अबको दिनबाट त्यो सबै शेष भएर एकदमै सबै खरानी भएर विलीन भएर गइसकेको कुरा म तपाईँहरूको बिचमा अवगत गराउन चाहन्छु। पक्कै पनि हामी यो देशको मूलवासी मंगोलहरू अब कसैलाई विरोध गर्नुपर्ने समय पनि छैन, कसैलाई बन्दुक हान्नुपर्ने समय पनि छैन। अब डाक्टर गोपाल गुरुङज्यूले लडेर लोकतन्त्र आइसकेको छ अथवा गणतन्त्र आइसकेको छ। अबको दिनमा हामीले निर्वाचनको माध्यमबाट यो देशका मूलवासी मङ्गोलहरू चाहिँ अब शासक बन्ने बाटो खुलिसकेको छ। यो देशका बहुसंख्यक मूलवासी मङ्गोल, हामी त बहुसंख्यक छौँ, हामी त यो देशमा मङ्गोलहरू 80% भन्दा पनि बढी छौँ। यो देशका 80% भन्दा पनि बढी मूलवासी मङ्गोलहरू एकजुट भएको खण्डमा चाहिँ के हुन्छ? पक्कै पनि तपाईँ हाम्रो जित हुन्छ। यो देशमा तपाईँ हामीले बुझ्न नसकेको कुरा भनेको चाहिँ मङ्गोल र मूलवासी शब्द हो। अब यो देशमा कुनै पनि नयाँ क्रान्ति, कुनै पनि नयाँ राजनीतिक तत्त्व, राजनीतिक कुराहरू चाहिँ आउनेवाला छैन। जो डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 35-36 वर्ष अगाडि खोलिदिएको राजनीतिक सङ्गठनको एजेन्डा, यो देशको राजनीतिक पेरिफेरी भनेको चाहिँ अब लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार भित्र नै, त्यही भित्र नै पेरिफेरीमा घुमिरहनेछ। अब यो देशमा कुनै पनि नयाँ तन्त्रहरू आउने छैन। त्यही भएर अब यो लोकतन्त्रलाई अथवा यो गणतन्त्रलाई एकदमै सुदृढ बनाउनको लागि, बलियो बनाउनको लागि चाहिँ तपाईँ हामी एकजुट भएर अब लाग्नुपर्नेछ। आफ्नो गाउँठाउँ, आफ्नो गाउँ समाज बनाउनको लागि चाहिँ तपाईँ हामी आजैको दिनबाट एकजुट भएर अगाडि बढ्नुपर्ने समय आएको छ। हिजो जति पनि भ्रमहरूमा राखिरहेको थियो, जति गलत कुराहरू हामीलाई सिकाएर बुझाएर राखिरहेको थियो, तर अबको 21औं शताब्दीको एडभान्स टेक्नोलोजीले चाहिँ घुस खाँदैन। हेर्नुहोस् है, अब त हाम्रो विभिन्न खालको लेख रचनाहरू, विभिन्न खाने कुराहरू चाहिँ अब मान्छेले लेख्नु पर्दैन। अब त एआईको जमाना आएको छ, विभिन्न खालको एडभान्स टेक्नोलोजीहरूले बनाउँछ। अनि त्यस पछाडि यो टेक्नोलोजीले चाहिँ सत्यलाई सत्य भन्छ, कालोलाई कालो नै भन्छ, सेतोलाई सेतो नै भन्छ। अब त ब्राह्मण क्षेत्रीको षड्यन्त्र त टिक्ने समय नै छैन। हेर्नुहोस्, अब मङ्गोलहरूको समय आएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले त लेखिदिइसक्नु भएको छ, 21औं शताब्दी भनेको चाहिँ अहिन्दु मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भनेर। तपाईँ हामी 21औं शताब्दीको मूलवासी मङ्गोलहरू भइसके पछाडि तपाईँ हामी जाग्नुपर्ने, बिउजिनुपर्ने, एकजुट हुनुपर्ने समय आइसकेको छ। तपाईँ हामीले अब कसैले पनि छक्क्याउन, झुक्क्याउन, षड्यन्त्र गर्न, घुसपेच गरेर तपाईँ हामीले अब पछाडि पार्न सक्ने समय, त्यो समय नै गइसकेको छ। गइसके पछाडि गइसकेको समय त अब आउँदैन नि त, होइन? हिजोको दिनमा यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ असुरको सन्तान भनेर, राक्षसको सन्तान भनेर हामीलाई भन्थ्यो, पढाउँथ्यो। उनीहरूको शास्त्रमा उनीहरूको कथा कहानी त्यसरी लेखेको छ। तर हामी त संसारलाई नै कल्याण चाहने महामानव सिद्धा बुद्धको सन्तान रहेछौँ, अथवा संसारले मान्ने भगवान बुद्ध पनि मङ्गोल अनुहारकै मान्छे रहेछ। तर हेर्नुहोस् त, तपाईँ हामीले त्यो सत्य कुराहरू कहिले पनि भनेको थिएन यो देशका शासकहरूले। तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू पनि बुद्धको यो सबैलाई कल्याण हुने समानता, स्वतन्त्रता, भातृत्वको दर्शनबाट प्रभावित भएर आज मङ्गोलवाद दर्शन जन्मिएको छ। आज यो देशका मूलवासी मङ्गोलहरू चाहिँ अब एकजुट भइसकेको छ। अब पूर्वको मङ्गोललाई अन्याय हुँदा पश्चिमको मङ्गोलहरू बुझ्न थालेको छ, बोल्न थालेको छ। अब उता मधेसको मङ्गोलहरूलाई दुख्दाखेरि अब हामी हिमालको मङ्गोलहरूलाई दुख्न थालेको छ, एक खालको पीडा हुन थालेको छ। अथवा हामी पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट मङ्गोलवाद दर्शन भनेको चाहिँ के हो भने पूर्व पश्चिम उत्तर दक्षिण जहाँको मङ्गोलहरूलाई चाहिँ अन्याय परेको छ, जहाँको मङ्गोलहरूको आवाज चाहिँ अब एकजुट हुनुपर्छ। जस्तै हामी एक खालले, जस्तै अघि हामीले बोलिरहेको छ, जस्तै कुलमान घिसिङ राम्रो काम गर्ने मान्छे हो भनेर चिनाइराख्दा ऊ मङ्गोल अनुहारकै कारणले चाहिँ उसले राम्रो काम गर्दा गर्दै पनि उसले त्यो खालको अब्जसहरू खेप्न परिरहेको छ। उसले उनीहरूले जतिखेर चाहन्छ त्यतिखेर निकालिराखेको छ। तर हामीमा एक खालको मङ्गोल भावना जागिसकेको छ। त्यही हो मङ्गोलवाद भनेको चाहिँ। यहाँ चाहिँ कुलमान घिसिङ चाहिँ कुलमान घिसिङको ठाउँमा कुलमान शर्मा भएको भए चाहिँ उनीहरूले त्यसरी निकालेर फ्याँक्थ्यो, फ्याँक्दैन थियो। यो देशमा चाहिँ ब्राह्मणवाद छ, हिन्दूवाद छ, अतिवादी ब्राह्मणवादले गर्दा चाहिँ त्यसो गरेको हो। तर उनीहरूको अब ध्वस्त हुने, पतन हुने, धुलो माटो भएर माटोमा मिसिने समय चाहिँ आइसकेको छ। अब उनीहरूको षड्यन्त्रले जतिसुकै बल लगाए पनि उनीहरूको षड्यन्त्रले काम गर्ने छैन, किनभने हामी यो देशको बहुसंख्यक मूलवासी मङ्गोल चाहिँ जागिसकेको छ, एकजुट भइसकेको छ। एकजुट भइसकेको कुरा चाहिँ तपाईँ हाम्रो यो अनुहारले, तपाईँ हाम्रो यो चेतनाले चाहिँ झल्काउँछ र एक खालको सङ्केत दिन्छ, एक खालको प्रस्ट्याउँछ। त्यो भएको कारणले तपाईँ हामीलाई यो गलत कुराहरू सिकाइराखेको कारणले त्यो गलत कुराहरूको तपाईँ हामीले विरोध गर्न सक्छौँ। अब त त्यही नै हो, हामी मूलवासी मङ्गोलहरूले धेरै कुरा गर्नुपर्ने केही पनि छैन। तपाईँ हामी अब आफ्नो ठाउँबाट मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ फेरि हामीले अब मङ्गोलहरू चाहिँ विभिन्न ठाउँबाट जाग्छ, अगाडि बढ्छ भन्दै गर्दाखेरि हामी चाहिँ त्यो काङ्ग्रेस, एमाले, माओवादी अथवा मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अरू राजनीतिक दलबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको मुक्ति सम्भव छैन। त्यो सम्भव छैन भनेर त हामीले प्रमाणित गरिसकेको छौँ। त्यो भएको कारणले चाहिँ अब तपाईँ हाम्रो साझा घर, तपाईँ हामीलाई मान्छे बनाउने, तपाईँ हामीलाई शासक बनाउने, तपाईँ हामीलाई मालिक बनाउने सङ्गठन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै भएको कारणले मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर एकजुट हुनको निमित्त कुनै पनि विकल्पहरू छैन। पक्कै पनि हामी मूलवासी मङ्गोलहरूको जित, मूलवासी मङ्गोलहरूको विजय चाहिँ अब संसारमा रोक्न सक्ने शक्ति, रोक्न सक्ने क्षमता चाहिँ नेपालको शासकहरूसँग त के संसारमा पनि छैन। यो कुरा चाहिँ लेखेर राख्नुहोस्। यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूको चाहिँ रगत, गोर्खालीको रगत चाहिँ कस्तो हुन्छ अरे भने नतातिन्जेलसम्म चाहिँ तातिँदैन अरे, तर तातिसके पछाडि चाहिँ सेलाउन गाह्रो हुन्छ अरे। अब यो देशको बहुसंख्यक मूलवासी मङ्गोलहरूको चाहिँ रगत तातिसकेको अवस्था छ। अब कसैले रोक्न सक्ने, छेक्न सक्ने, तपाईँ हामीलाई षड्यन्त्र गर्न सक्ने, अल्झाउन सक्ने, उल्झाउन सक्ने कुनै पनि शक्ति अब नेपालमा छैन। विभिन्न शक्तिहरू चाहिँ अब विभिन्न त्यो हामीलाई दबाउने, हामीलाई फुटाउने शक्तिहरू चाहिँ अब उनीहरू चाहिँ पतन भइसकेको छ। उनीहरू बस्ने घर चाहिँ धमिरा लागिसकेको छ भन्दै तपाईँ हामी एकदमै ऐतिहासिक क्षणमा छौँ, एकदमै महत्त्वपूर्ण क्षणमा छौँ। तपाईँ हामी आज गणतन्त्र दिवसलाई मनाइराख्दा तपाईँ हामी एकअर्कालाई भेटेर खुसीहरू साटासाट गरेर पाइराखेका छौँ। तपाईँ हामीले एक खालको विचारहरू साटासाट गर्दै आदान प्रदान गर्न पाइराखेका छौँ। तपाईँहरू कार्यक्रमलाई सफल पार्नका निमित्त, गणतन्त्र दिवसलाई मान्नका निमित्त यहाँसम्म आइदिनु भयो। तपाईँ सम्पूर्णलाई फेरि पनि अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र कार्यक्रम सफल बनाउनको निमित्त यहाँ आउनुभयो, स्थानीय सभाहरूले पनि निकै नै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यसै गरी आजको यस कार्यक्रमलाई ऐतिहासिक बनाउनको निमित्त यो एकदमै महत्त्वपूर्ण ठाउँमा कार्यक्रम सम्पन्न पार्नका निमित्त यो एकदमै आनन्दमय स्थान प्रदान गरिदिनु हुने हाम्रो यो हाम्रो गुम्बाको यो कार्यक्रम स्थल प्रदान गर्नुहुने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै नुवाकोट जिल्ला सभाले आज निकै नै महत्त्वपूर्ण, निकै नै सराहनीय काम गर्नुभएको छ। पक्कै पनि नुवाकोट जिल्ला सभाको सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। पक्कै पनि उहाँहरूले एकदमै महत्त्वपूर्ण कार्यक्रम राखेकै कारणले आज तपाईँ हाम्रो भेट हुने मौका र अवसरहरू जुटेको छ भन्दै हाम्रो कार्यक्रमसम्म आउनुहुने अथवा यो गणतन्त्र दिवस चाहिँ अब हामीले सदैव मान्नु पर्दछ। तपाईँ हामीले मान्नुपर्ने, खुसियाली साट्नुपर्ने, तपाईँ हामी खुसी हुनुपर्ने कार्यक्रम चाहिँ यो हो। यही दिनमा हो तपाईँ हामीले हाँस्न पाएको, खेल्न पाएको, नाच्न पाएको अथवा यो देशमा मालिक बन्ने अवसर सुरु भएको दिन चाहिँ हाम्रो गणतन्त्र दिवस हो अथवा यो देशमा शासकहरूको जरा उखेलेर फ्याँकेको दिन हो भन्दै तपाईँहरूलाई पुनः पनि गणतन्त्र दिवसको धेरै धेरै शुभकामना व्यक्त गर्दै म तपाईँहरूको माझबाट अहिले भने बिदा हुने अनुमति चाहन्छु। स्वीकार्नुहोस् बिदाईको। जय मङ्गोल।
जय मङ्गोल।